केही दिन अगाडि बालेनले चाहिँ नेपालको भूमि पनि, भारतको भूमि पनि नेपालले मिचे भन्दै थिए। आज चाहिँ सुस्ताहरू हाम्रो भूमि मिचियो भनेर आन्दोलन गर्न आउँदैछन्। तपाईँको यसमा के छ भनाइ?
अब यस्तो हो, यो सुस्ताको विषय चाहिँ अहिलेदेखि चल्दै आएको कुरा होइन, होइन। तपाईँको 40,000 हेक्टरभन्दा धेरै जमिन भएको कुरा थियो यसमा। अहिले बचेर हामीसँग कति पुगेको छ र भारतले पहिले नै 22 तपाईँको पहिला नै तपाईँको 12 हेक्टरभन्दा बढी मिचिसकेको छ, 1200 हेक्टरभन्दा। त्यो क्रममा चाहिँ अस्ति जुन हामीले त्यो बेलामा पनि भनेको थियौँ, प्रधानमन्त्रीले एकदम सजिलोसँग नेपालले पनि मिचेको छ त भनेर भनिदिँदा चाहिँ उहाँहरूमाथि दमन भयो अरे। उहाँहरूकोमा इन्डियन एसपीहरू सबैजना आएर घर घरमै थर्काउने, एउटा डर देखाउने, बेलुका जतिखेर मन लाग्यो त्यतिखेर सीमाबाट आएर वारिपारीबाट आएर हाम्रै नेपाली भूभागमा बस्नु भएको मान्छेहरूलाई चाहिँ डर देखाउने भइरहेको छ भनेर उहाँहरू आज काठमाडौँसम्म आउनुपर्ने बाध्यता छ। सो यो चाहिँ सानो कुरा हो, बालेनले भनेको चाहिँ सबै कुरा सही हो भनेर भन्दा भन्दै हामीले यो गलत हुँदैछ भन्ने कुरामा चाहिँ औँलाउनुपर्छ, बोल्नुपर्छ। त्यहीँ बस्ने बासिन्दालाई त गाह्रो भइरहेको छ नि त, यहाँ बसेर बोले जस्तो मात्रै सजिलो भएन भन्ने कुरा पनि हो। त्यही माथि पनि अहिले कस्तो भइरहेको छ भने मन्त्रीहरूले गरेको चाहिँ सबै कुरा राइट हो भन्दै जाँदाखेरि अस्ति हाम्रो एउटा मन्त्रीले खुट्टा भाँच्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। त्यो बेलामा उहाँहरूले पोडियममा गएर यसको तात्पर्य चाहिँ त्यो थिएन, हामीले भन्न खोजेको काम चाहिँ गर्नु पर्यो भन्न खोजेको हो भन्नुभयो। त्यहीमा रमेश प्रसाईज्यूले के भन्नुभयो भने मेटाफोर हो, यो त भनिएको मात्रै हो भन्नुभयो। तर त्यही भनिँदै गर्दाखेरि हिजो सुकुम्बासी बस्तीको एकजना दाइले भन्नुभयो भनेर उहाँलाई समातेर लगेर जेल हालेर एक हप्ता अहिले फेरि थपेको छ समय, होइन। सो जहिले पहिलाको भने जस्तै भइरहेछ क्या, गरिबलाई चाहिँ ऐन लाग्ने, मन्त्रीहरूले चाहिँ जे पनि गर्दा हुने, उहाँहरूले बोलेको विवादमा चाहिँ मेटाफोर हुने, तर सुकुम्बासीले त्यही कुरा बोल्दाखेरि चाहिँ उहाँहरूलाई जेल सुद्धा हालिने र सामाजिक तपाईँको शान्ति सुरक्षा भङ्ग गर्नुभयो भन्ने जुन शब्द भनेको छ, प्रधानमन्त्रीले भन्दा सामाजिक सुरक्षा भङ्ग भएन त, सुस्ताको हालत प्रधानमन्त्री बोलेर भएको होइन त। त्यो बेलामा उहाँले पनि त तुकुचामा गाडिदिन्छु, सिंहदरबार जलाइदिन्छु भन्दा त लोकतन्त्र बलियो बनाउनुपर्छ, अभिव्यक्ति स्वतन्त्रता छ भनेर त्यो बेलाको सरकारले केही पनि गर्नुभएको थिएन। अनि अहिलेको सरकारले चाहिँ त्यही कुरा जुन बिउ रोप्नु भएको छ आफ्नै अराजकताको बिउ, त्यो अरूले देखायो भनेर चाहिँ गलत भयो भनेर भन्दाखेरि चाहिँ यो कसरी गइरहेछ भन्ने कुरा नै बुझ्न सकेको छैन मैले चाहिँ।
तपाईँले भन्न खोजे अहिलेको बालेन सरकार, यो मन्त्री, यो सभासदहरू अहिले तानाशाही भयो भन्न खोज्नुभयो।
हजुर, तानाशाही भए नत्र भने माइती घरको हालत तपाईँले एकचोटि देख्न सक्नुहुन्छ। अस्ति गृहमन्त्रीज्यू आएर पनि गर्छु भनेको कति दिन भयो, पीडितहरू आमरण अनसन बस्न थालिसक्नुभयो। चैतको 15 गतेदेखि पीडितहरू यहाँ बस्नु भएको छ, झन् थपिए।
झन् थपिए, गृहमन्त्री आएपछि झन् थपिए पीडितहरू माइती घरमा।
हजुर, झन् थपिए। मैले अस्ति पनि त्यो बेलामा पनि भनेको थिएँ। अब के हुन्छ भन्दाखेरि समस्या समाधान भन्दा पनि माइती घर बजार मात्रै बनाउनुतर्फ उहाँहरू लागिराख्नु भएको छ। हिजोको दिनमा यहीँबाट आउनु भएको उहाँहरू सुदन्तीको यहाँ हो फर्स्ट इन्टरभ्यू आएको सुदन्तीको आन्दोलनको बेलामा उहाँहरू यही ठाउँबाट आएर निषेचित क्षेत्रसम्म तोडेर बच्चा बच्चीहरू त्यत्रो मरुन्जेलसम्मको अवस्थामा छोडेर उहाँहरू भागेर अनि अहिलेको अवस्थामा त्यही जेनजी आन्दोलन गर्ने मान्छेहरू जेलभित्र छन्। त्यही जेनजी आन्दोलनको सम्झौता भएको छैन, होइन। हामीले पनि उहाँहरूको गलत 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 भन्नको लागि मात्रै यहाँ आएको होइन, गलत भइरहेको छ र त गलत भन्दैछौँ। हामीले बोलेको कुरा यदि गलत छ भने भन्नु। मैले अस्ति रवि लामिछानेको जुन विज्ञप्तिको बारेमा रवि लामिछानेज्यूले गलत विज्ञप्ति निकाल्नु भएको थियो आन्दोलनको बेलामा भनेर बोले, प्रमाण खोज्नुभयो, प्रमाण पनि पेस गऱ्यौँ उहाँको विज्ञप्ति, होइन। हामीले गलत बोलेको छौँ जस्तो तपाईँहरूलाई लागिरहेको छ, तर यहाँ आएर माइती घरमा रियालिटी हेर्नु न, पीडा नपाइकन व्यक्तिहरू आएछन्, दृष्टिविहीन मान्छेहरू यहाँ आएर अहिले आन्दोलन गर्नुपर्ने बेला आएको छ। उहाँहरूको लागि त सरकारले सबैभन्दा उत्पीडन वर्गको लागि सरकार हुने होला भन्ने सोच्थेँ म। गरिबको लागि जसरी बालेन्द्र शाहज्यूले गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाउँदा मान्छेले हाम्रो लागि बोलिदिन्छ भनेर भोट दिए कि, तर अहिले ऊ बोलिदिने ठाउँमा पुग्दा त उनीहरूकै आवाज दबाइँदैछ नि त। मलाई चाहिँ के लाग्छ त्यो सुकुम्बासी बस्तीको दाइलाई पनि समात्नुमा चाहिँ उहाँले मलाई 8 लाख रुपियाँ चाहिन्छ भन्ने शब्द जुन भन्नुभएको थियो, किन भन्नुभयो भन्नेतर्फ कोही लागेन। उहाँले आँखा देख्नुहुन्न, बुढीको तपाईँको मुटुको अपरेसन भएको छ, होइन, बस्ने ठाउँ छैन, बोलेकै भरमा समातेर अझ मुद्दा पनि चलाएर एक हप्ता थप्पी पनि सक्यो कि, होइन।
भनेपछि बोलेकै भरमा उहाँलाई पक्राउ गरियो।
उहाँले धम्की दिनुभयो भन्ने कुरा आइरहेको छ।
हजुर, अब त्यही त प्रधानमन्त्रीलाई धम्की दिनुभयो अरे, प्रधानमन्त्रीले उहाँहरूको घर भत्काएर चाहिँ धम्की दिएको होइन, उहाँहरूलाई निस्केर 5 दिनमा जा छोडेर जा भनेर चाहिँ धम्की दिएको होइन। निकालिनस् भने मैले गरिनस् भने के उहाँले के भन्नुभएको थियो, मलाई जबरजस्ती कसैले निष्कासन गर्यो भने म गर्छु भने, उहाँलाई जबरजस्ती निष्कासन नै नगर्नु।
सिंहदरबारभित्र छिरेर लखेट्छु भन्नुभयो अरे क्या उहाँले।
सिंहदरबार छिर्न सक्ने सम्म प्रहरी छैन उहाँसँग। उहाँ
खुकुरी लगेर लहर्छु म भन्नु हो कि?
एउटा कुरा के छ भनेपछि तपाईँहरूले अझै पनि बुझ्नु भएन, उहाँहरूसँग प्रहरीको प्रोटेक्सन, उहाँहरूसँग आर्मीको सशस्त्रको या एउटा औदामा बसेको व्यक्ति हो। यसमा चाहिँ तपाईँको पावर ब्यालेन्स पनि बुझ्नुपर्छ। एउटा गरिबले मेरो घर भत्काइस् भने काट्छु किन भन्दैन, मेरो घर भत्काउन आऊ म पनि भन्छु काट्छु भन्ने त।
त्यो कुरा त्यसरी जान्छ कि उहाँहरूले भन्दा चाहिँ ठेकदारले काम गरेन भने खुट्टा भाँचिदिनु भन्दा चाहिँ ठुलो हुने कुरा, वाहवाही हुने, आमामामामा होइन, त्यो शब्द नै गलत थियो भने उहाँले पनि के भन्नुभयो त, मेरो घर मलाई जबरजस्ती भत्कायो, मेरो घर अहिले ल्याएर व्यवस्थित गर्छु भनेछ, व्यवस्थितै नगरी मलाई 25,000 लिएर निस्केर जा भन्दैछ भने त्यसरी मलाई होल्डिङ सेन्टरबाट भगाउन आयो भने म खुकुरी लिएर आउँछु भन्नुभयो। आउनु पर्यो परेन?
भनेपछि आक्रोश पोख्नु भएको उहाँहरूले हो।
पहिला हामीले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गरेको क्रान्ति होइन यो। हातमा कलम हुने कलम लिएर उठ भनेर बोलेको ठाउँ होइन यो। घर कसको जोत्नेको भनेर सुरु गरेको होइन हामीले, घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको भनेर सुरु गरेको क्रान्ति होइन यो। अनि यो क्रान्तिलाई अहिले आएर होइन भन्न मिल्छ? त्यही समाज जुन समुदायले बनाएको छ, तपाईँले यो नेपाल भनेको चाहिँ के सिमानाले मात्रै बनाएको कि नेपाली नागरिकले बनाएको हो भन्नु त? नेपाली नागरिकले नेपाल भनेर बनायो होला। यो सुस्ताको जुन मान्छेहरू यहाँ आउनु भएको छ उहाँहरूले सीमा प्रोटेक्सन नगर्ने हो भने त कति गइसक्यो नि त जग्गा, नगएको कुरा बोलेर उहाँहरूको त कतिजनाको नेपाली नागरिकता सुद्धा छैन।
तर अहिलेकै सरकारको यो पालामा पनि जसरी प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो सदनको रोस्टमबाट उभिएर होइन, त्योभन्दा पछि यो गलत हो, नभएको कुरा किन गरियो, प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर सडकमा आएका युवाहरूलाई, जतिको युवाहरूलाई पनि लखेट्ने काम भयो नि त।
हजुर
तर आज यसरी सडकमा आइरहँदा खै त सरकारको चासो त्यति देखिएन के।
होइन, यस्तो रहेछ। अब सुन्दिनँ भनेको मान्छेलाई जति सुनाउन खोजे पनि उहाँहरू सुन्नुहुन्न रहेछ कि। हामीलाई पनि घरिघरि यहाँ आएर उहाँहरूको लागि कराइराख्ने ठाउँै नदेऊ न कराउनलाई किन आउँछन् मान्छे? हामीलाई लागेको थियो जेनजी आन्दोलन पश्चात सबै कुरा सर्ट आउट हुन्छ, नयाँ सरकार आएको छ, 2/3 मत आएको छ, के के कुरामा सुधार गर्नुपर्ने, के के कुरामा विकास गर्नुपर्ने, उहाँहरूले अलिकति प्लानिङ पहिला भनिन्थ्यो एकदम बौद्धिक क्षमता भएको मन्त्री परिषद हामीले बनाएको छौँ भन्नुहुन्थ्यो। लास्टमा चाहिँ बौद्धिक क्षमता भन्दा पनि सुन बाहेक केही पनि नभएको, कान चाहिँ नसुन्नेलाई सुन मात्रै लगाएर आएको वाला जस्तो भइरहेको रहेछ। त्यो कुराहरू त गलत छ नि त। हामी अहिले बोलेनौँ भने जसले पनि यत्तिकै बोलेकै भरमा समात्न पाउने भन्नुहुन्छ भने त त्यो बेलामा बालेन्द्र शाहज्यूलाई समात्नु पर्थ्यो, त्यो बेलामा तपाईँको अहिलेको यो मन्त्रीज्यूलाई समात्नु न सुरुमा, जसले चाहिँ भन्नुभएको थियो त्यसरी, जसले चाहिँ खुट्टा भाँच्छु भन्नुभएको थियो, त्यसले गर्दा कतिजना ठेकदारहरूलाई डर होला, समयमा भुक्तानी हुँदैन, त्यो बनाउने मेटेरियल्सहरूको बढेको बढै छ भाग होइन।
अब राजसभाका सांसदहरू त नेपालले भारतको भूमि मिचेको प्रमाण खोज्नतिर लाग्नु भएको थियो कि बालेन शाहको त्यो अभिव्यक्ति आइसकेपछि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर उहाँहरूलाई त मैले त्यतिखेर पनि आज मात्रै होइन, मेरो हरेक इन्टरभ्यूमा मैले ढ्यापढ्यापे भन्ने एउटा नाम दिएको छु। उहाँहरूले ढ्यापढ्याप गर्न बाहेक केही पनि गर्न सक्नुहुन्न। नपत्याए अस्ति रन्जु दर्शनाज्यू गएर एउटा इन्टरभ्यूमा बोल्नु भएको थियो, उहाँसँग जवाफ दिएन। मनिष झा गएर बोल्नुहुन्छ, उहाँ हाँसेर भए पनि तपाईँहरूले सिकाएको हो गाह्रो प्रश्नमा हाँस्नु भनेर म हाँसेर सकाइदिन्छु भन्दै हुनुहुन्छ होइन।
त्यो त हिजो कर्मचारी महोदय पनि त भन्ने शब्द सुनियो सदनमा सभामुखलाई,
होइन, त्यो यस्तो हो, कर्मचारी महोदय भन्नु भनेको ल जिब्रो चिप्ले होला भन्न पनि म त एकदम उदार हृदय भएको कुरा हो होइन।
तर माफी माग्नु भएन नि उहाँले,
अब माफी माग्नुपर्ने, उहाँले कहिले दाई महोदय भन्छन्, कहिले के भन्छन्, सभामुखले रुलिङ गर्नुपर्ने होला नि त, तपाईँले माफी माग्नुपर्छ भनेर त हामीले भनेर मात्रै पनि हुँदैन होइन।
माइक काटियो। हो हो
सभामुखले पनि त रुलिङ गर्नुपर्ने कुराहरू हुन्छ होला, निष्पक्ष भएर सभामुखले पनि काम गर्नुपर्ने कुराहरू हुन्छ होला। त्यही अभिव्यक्ति चाहिँ गलत हो भन्न नसक्ने। अस्ति भर्खर हाम्रै एकजना जेएनजी सांसदज्यूले बोल्नु भएको थियो, जब विपक्षले चाहिँ हामीलाई अराजक भिड भन्यो त्यो बेलामा चाहिँ मर्यादाभन्दा बाहिर गयो भन्यो। त्यही सांसदले चाहिँ जब प्रधानमन्त्रीले सीमा मिच्यो भन्दाखेरि ढ्यापढ्याप गर्नुभयो भनिसकेपछि यहाँनिर त तैँले मलाई भनेर एमाले कहाँ छ भनेर केपी खनाल खोज्दै हो, सरी कङ्ग्रेस कहाँ छ भनेर केपी खनाल खोज्दै हुनुहुन्थ्यो।
हो,
भएभरको कङ्ग्रेसको नेतासँग फोटो खिचेर हाल्नु भएको छ। त्यो बेलामा सोध्नु पर्थ्यो तपाईँहरू कहाँ हुनुहुन्छ भनेर। देख्नु भएको थियो उहाँले आर्जु राणा पनि भेट्नु भएको थियो, शेरबहादुर देउवा पनि भेट्नु भएको थियो, हिजोको दिनको ठुला दलका सबै नेता भेट्नु भएको थियो।
चुनावी अभियानमा पनि उभिनु भएको थियो उहाँ, फोटो हेर्ने हो भने।
अनि त्यो बेलामा सोध्नु पर्थ्यो नि त काङ्ग्रेस कहाँ थियो भनेर। अहिले जेन्जीले गरेर आन्दोलन गरेर मान्छे मरिसक्यो अनि अहिले आएर सोधेर हुन्छ? त्यही तिनीहरू गलत भए, हिजोका पार्टीहरू गलत भए, नयाँ लिएर आउनुपर्छ भन्ने किसिमले एउटा जेन्जी आन्दोलनले सुशासन माग गरेको थियो। त्यो सुशासन माग्दा मान्छे मारिए, मारेपछि देश जल्यो नजलेको भन्न सकिँदैन, तर त्यो मारिनेलाई चाहिँ फौजदारी अभियोग नलाग्ने भन्ने निर्णय गर्ने होइन। जसलाई मार्यो ती प्रहरीहरूलाई, जसको आदेशले गर्यो ती व्यक्तिहरूलाई चाहिँ फौजदारी अभियोग लाग्दैन भन्ने। अनि जसले चाहिँ भोलिपल्ट गएर रिसमा तपाईँको यो रिसमा गएर ढुङ्गा हान्यो, पुलिसको युनिफर्म लगायो भने तिनीहरूलाई चाहिँ फौजदारी मुद्दा लगाउने भनेपछि त कहाँ छ त सरकार? गरिबको लागि सरकार हुन्छ भने यहाँ के यो धनी मान्छेहरू बस्या हो? यहाँ के खुट्टामा त्यो उपचार गराउन सक्ने हालतमा भएको भए त्यो दिदी अहिलेसम्म यहाँ बस्न बाध्य हुन्थ्यो? त्यो बलात्कारीलाई समात्नु भन्दाखेरि तपाईँले बोलेको व्यक्ति एकैछिनमा खोज्न सक्नुहुन्छ भने त्यसको बलात्कारीलाई समातिदिनु भन्न पाउन के गलत भन्दै हुनुहुन्छ? दृष्टिविहीनहरू जो चाहिँ आफ्नो कलाकारिता देखाउनुहुन्थ्यो, गीत गाएर भए पनि पैसा माग्नुहुन्थ्यो होइन, त्यो त हामीले उदार भएर दिने हो नि त, उहाँको कलाकारिताको लागि भनेर दिएको कुरा हो। उहाँहरूलाई एउटा कोही पनि होइन, नागरिक नै होइन जस्तो बनाउने, नागरिक नै होइन जस्तो बनाएर मैले चाहिँ यो सरकारमा चाहिँ के बुझेँ भने तपाईँ यदि ठुल्ठुलो कर तिर्न सक्नुहुन्छ भने तपाईँ नागरिक हो, तपाईँ यदि सबल हुनुहुन्छ, तपाईँको मानसिक स्थिति छ ठिक छ भने मात्रै तपाईँ नागरिक हो। तपाईँलाई केही रोग बिमार लाग्यो, भोलिको दिनमा तपाईँ नै दृष्टिविहीन हुनु पर्यो या भोलिको दिनमा हामीलाई नै कुनै दुर्घटना भयो भने त हामी बाटोमा आउनु पर्ने रहेछ नि त। त्यही भएर यो घमण्ड गर्ने, जो आँखा देख्ने, जो हात खुट्टा चल्नेहरूले घमण्डमा कमेन्ट गर्नुहुन्छ नि जे पाए त्यो पीडितलाई, त्यो तपाईँलाई पनि पर्न सक्छ। कोही छोरी बलात्कार भयो भनेर आउँदाखेरि त्यसको लागि तपाईँ गलत बोल्दै हुनुहुन्छ भने भोलिको दिनमा ती छोरी आफ्ना पनि पर्न सक्छन् होइन। समाज त देखेको छैन, भोलिको दिन त के हुन्छ थाहा छैन। एउटा मेयर भएको मान्छे प्रधानमन्त्री बन्न मिल्दो रहेछ भने जस्तै एउटा सबल भएको मान्छे भोलिको दिनमा अपाङ्ग पनि हुन सक्छ नि।
अब तपाईँले जेनजी आन्दोलन पछि जसरी सडकमा निरन्तर घुमिनु भयो होइन, अब भाद्र 23 र 24 गतेको दुईवटा आयोगहरूको प्रतिवेदन सार्वजनिक भयो, तर अहिलेसम्म कार्यान्वयन हुन सकेन, के कारणले, किन?
कस्तो के कारणले त हरेक नेपालीलाई थाहा छ, उनीहरूकै नाम छ त हजुर। यो सुशासन भन्ने कुरा चाहिँ कसरी ल्याउँछ त उनीहरूले, जब उनीहरूकै मान्छे दोषी छ? देशको गृहमन्त्री जो चाहिँ शान्ति सुरक्षा समृद्धिको लागि भनेर बसेको गृहमन्त्री नै मानव अधिकारको उल्लङ्घनकर्ता भनेर जसरी देशलाई भनेको छ, ग्रे लिस्टमा परे जाओस् अब ब्ल्याक लिस्टमा कन्भर्ट हुन्छ यदि मानव अधिकार आयोगको रिपोर्ट मानिएन भने। हाम्रा सांसद जो छन् रातो पासपोर्ट लिएर पनि त्यो थाइल्यान्ड घुम्न जान्छु भन्दै थियो अस्ति एउटाले, त्यो पनि जान पाउँदैन भनिदिनु उसलाई, जुन तरिकाले उनीहरूकै नाम आएको छ अगाडि। या त क्लियरिफिकेसन हुनु पर्यो कसले गरे हो होइन। म फेरि कहिले पनि हिजोकै पार्टी दोष थियो भनेर पनि भन्दिनँ। छानबिन समितिले जसलाई दोषी भनेको छ ती कार्यान्वयन हुनु पर्यो नि त। दुईटा दुईटा आयोग बनाएछ, हाम्रो त मान्छे मरेछ, मेरो त धीरज भाइ मरेछ, हाम्रो मान्छे त मरेछ नि त, मरेछ छैनन् भन्नु पर्यो कि त जिउँदो बनाएर लिएर आइदिन सक्नु पर्यो, कि त ती मार्नेलाई कारवाही गर्न सक्नु पर्यो। उहाँहरूलाई पनि नसक्ने अनि भोलिपल्ट जसले हाम्रो भाइ मारे भनेर हाम्रो मान्छेहरू जो हाम्रो लागि बाटोमा आयो तिनीहरूलाई मात्रै जेल थुनेर हुन्छ। 935जना जेलभित्र राखेको छ। अहिले बालेन सरकार आएपछि त्यो झन् बढ्दैछ कि। पहिला हिजो ओम प्रकाश अर्याल हुँदा 935 थियो, अहिले 2500 2600 पुग्न थालिसक्यो। समातेको समाते नयाँ पूर्जा आएको आइछ भनेपछि त पहिला गौरीबहादुर कार्की आयोगको मान्छे समातौँ न, त्यो आयोगलाई त हामीले पैसा दिएर आयोग बनाएको हो नि त होइन, हामीले कर तिरेर गरेको कुरा हो। ती आयोग समातौँ, मानव अधिकार आयोगको मान्छे समातौँ, त्यो गर्न सक्ने क्षमता छैन। अनि समात्छ को? सुकुम्बासीको व्यक्ति जसले काट्छु भनेको छ तर गोली हानेर मारेकोलाई चाहिँ के त?
जसले सीमाको रक्षा गर्छ उनीहरूलाई समातिन्छ यहाँ त।
अनि यी सीमाको रक्षा गर्ने मान्छेसँग नेपाली नागरिकता छैन, नेपाली झन्डा बोकेर आएछन्, लाज लाग्दैन हामीलाई? जसको नेपाली नागरिकता छैन उसले झन्डा बोक्नुपर्ने अवस्था आएको छ। नागरिक गनेको छैनौँ हामीले सीमामा बस्ने मान्छेलाई, धेरैजनाको नागरिकता दिएको छैन। कि चाहिँदैन भन्न सक्नु पर्यो बालेनले होइन? फिर्ता दिन्छु भनेको भूभाग सुस्ता नै फिर्ता दिन्छु भने हो कि के भने हो?
त्यो अनागरिक घोषणा गर्नु पर्यो।
कि अनागरिक घोषणा गर्नु पर्यो होइन भने ती जेलमा भएका जेनजीहरूमा एउटा भाइलाई त गोली लागेको 23 गते 2 गोली लागेको भाइ छ, त्यो बेला मऱ्यो है, अहिले उसको शालिग बनाउँदै त्यही शहीदहरूको लागि भनेर आउँथ्यो, मरेन भनेर अपराधी बनाएर जेलमा हाल्दैछ, त्यसलाई चाहिँ के भन्ने?
तपाईँलाई अन्तिममा जस्तो यो गणतन्त्र आयो होइन, गणतन्त्र आएपछि नेपाली जनताहरू बोल्न पाउँथे क्या, अनि जेनजी आन्दोलन भयो।
हजुर,
यो जेनजी आन्दोलन भएपछि झन् यो जेनजी आन्दोलनले पहिलाको यो पञ्चायत शासन जस्तो अहिले बोल्नै नपाउने क्या, बोले कि जेल कोचिहाल्ने। यो जेनजी आन्दोलन झन् चाहिँ यो नेपाललाई पहिल्यैकै युगमा लग्यो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
तपाईँहरूले यसलाई चाहिँ अलिकति भाषा परिवर्तन गरेर जेनजी आन्दोलनले होइन, जेनजी त्यही त आन्दोलन पछिको राष्ट्रपाले
जेनजी आन्दोलनपछि त भयो नि यो सरकारले, योभन्दा पहिलाको सरकारमा बोल्न त पाइन्थ्यो त।
भन्नु पर्यो क्या, आन्दोलनलाई गलत नबनाऊँ क्या। त्यो आन्दोलनमा त निस्वार्थ भावनाले बिना कसैको पैसा नलिकन 19, 20, 21 वर्षको बच्चा बच्ची केटाकेटी मरेछन्, त्यो आन्दोलनलाई गलत कसरी भन्ने हामी? त्यो आन्दोलन न त कसैको पैसाको लागि गरिएको थियो, न कुनै व्यक्तिगत आफ्नो मागको लागि गरेको थियो, देशको हितको लागि गरेको आन्दोलनलाई गलत भन्दैनौँ हामी। ती आन्दोलन पश्चात आउने व्यक्तिहरू जुन थिए
कतिपयले त के भन्छ भने, सुन्नु न, कतिपयले त के भन्छ भने जेनजी आन्दोलन नभएकै भए हुन्थ्यो भन्ने चाहिँ अहिले धेरैलाई चाहिँ आभास भएको छ अरे क्या, किनभने अहिले यो सरकारको व्यवहार देख्दा।
होइन, नभएको भए हुन्थ्यो भन्न चाहिँ सुहाउँदैन होइन, किनभने त्यो धेरै भइसकेको थियो, पीडा धेरै भइसकेको थियो, केपी शर्मा ओलीको दम्ब धेरै भइसकेको थियो, शेरबहादुर देउवाको घर मात्रै भरिरहेको थियो, उसको छोराछोरी मात्रै ल्याभिस लाइफ बिताइरहेको थिए, त्यो धेरै गलत भएको थियो। तर यो लडाइँ एकचोटिको मात्रै लडाइँ होइन नि त, हामीले एकचोटि 24 घन्टामा लडेर सबै कुरा साम्य हुन्छ भनेर हामीले पनि त आशा धेर गर्नु भएन। हामीले के भन्दैछौँ भने हरेकले गर्नै पर्ने कुरा हो।